शीर्षकहरूबाट।
थारू संस्कार अनुसार विवाह गर्ने जोडीलाई 2 लाख रुपैयाँ दिने लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री चौधरीको घोषणा। दाङमा ब्राउन सुगर सहित 2 जना पक्राउ। साम्प्रदायिक सद्भावका लागि प्रशासनको आग्रह।
दाङको लमही क्रिकेट मैदान संरक्षण हुन सकेन। रुकुम पूर्वबाट चुनाव लड्ने प्रचण्डको घोषणा। कर्णाली प्रदेशमा गुठी जग्गा व्यवस्थित गर्ने योजना।
र कर्णाली प्रदेशमा 9,500 म्यादी प्रहरी भर्ना गरिँदै 12 दिन पनि टिकेन रासोपा र उज्यालो नेपाल पार्टीको सहकार्य। रासोपाले धोका दिएको कुलमानको आरोप।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बुध राष्ट्रिय दैनिक र गोरक्षे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
बिहानी पख चिसो र कुहिरोले ढाकिएको मौसम, यही बीचमा पनि दाङको लमही स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदान स्थलमा मानिसहरूको चहल पहल बढ्दै गयो। कोही मानिस हँसिया बोक्न थाले, कोही ग्रास कटरले काटेको घाँस बटुल्न अघि सरे, केही मानिस ढेकमा बढेको घाँस काट्न थाले अनि केही समयपछि मैदान र वरपरको क्षेत्र सफा र सुन्दर देखिन थाल्यो। पूर्व पश्चिम राजमार्गको छेउमै छ देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट मैदान। 80 मिटर रेडियसमा बनेको उक्त मैदान अन्तर्राष्ट्रिय मापदण्ड पूरा गरेको छ, तर मैदानले भने जस्तो स्याहार र संरक्षण भने पाएको छैन। लमही नगर विकास समितिले टाउन प्लानिङको योजना बनाउँदै गर्दा खेल मैदानको सोच राख्यो। सुरुमा फुटबल मैदान बनाउने सोच देखिए पनि पछि क्रिकेटको क्रेजले गर्दा मैदानलाई क्रिकेट स्वरूपमा ढालियो। वरिपरि ढिक भएको, बीचमा मैदानी भाग भएकाले पनि उक्त प्राकृतिक रूपको समेत क्रिकेटका लागि उपयुक्त भएको मैदान रहेको खेलाडी सरोज बस्नेतले बताउनुभयो। उहाँले यस प्रकारको भूगोल मिलेको मैदान लमहीमा रहेको दावी समेत गर्नुभयो। लमही नगर विकास समितिको करोडौं आर्थिक लगानीमा उक्त मैदान बनेको हो। कमेन्ट्री बक्सदेखि प्याराफिट बनिसकेको छ भने पिच पनि तयार छ। मात्रै मैदानको संरक्षण र मर्मतमा ध्यान दिनुपर्ने जिल्ला क्रिकेट संघका किशोर घरती मगरको भनाइ छ। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट ग्राउन्ड अहिले प्रतियोगिता विहीन मात्र होइन, घाँसले ढाकेर अलपत्र जस्तै बनेको छ। नियमित प्रतियोगिता नहुँदा करोडौं खर्च गरेर निर्माण गरिएको क्रिकेट ग्राउन्ड घाँसे मैदानमा बदलिएको हो। जिल्लाका क्रिकेट प्रेमीहरूले प्रतियोगिता नियमित भए उक्त क्षेत्रमा खेलाडी उत्पादनसँगै आर्थिक गतिविधिमा समेत टेवा पुग्ने बताएका छन्। यस्तै गुनासो बढ्न थालेपछि हिजो लमही नगरपालिकाले सरसफाई अभियान आयोजना गरेर क्रिकेट मैदानको संरक्षण गर्ने पहल लिएको छ। युवाहरूको साथ लिएर नगरपालिकाले क्रिकेट मैदानमा बढेको घाँस मात्रै काटेन, मैदानको भविष्यका लागि नेपाल क्रिकेट संघ क्यानसँग बलियो सहकार्य गर्ने अठोट समेत लिएको सन्देश दिएको हो। नगर प्रमुख जोगराज चौधरीले क्रिकेट मैदान क्यानलाई हस्तान्तरण गर्ने नीतिगत निर्णय भइसकेको र क्यानसँग साझेदारीका लागि छलफलको प्रयास भइरहेको पनि बताउनुभयो। प्रमुख प्रशासकीय अधिकृत गेहेन्द्र बहादुर डाँगीले पनि केही समयभित्र मेयर कप क्रिकेट समेत यही मैदानमा आयोजना गरिने गरी तयारी अघि बढेको बताउनु भएको छ। लमही क्रिकेट मैदान छैनन् प्रतियोगिता भएन संरक्षण, दशरथ घिम्रेले लेखेको खबर आजको नयाँ बुध राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
दाङमा लागु औषध ब्राउन सुगर सहित दुई युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा लु 80 प 6311 नम्बरको मोटरसाइकल चालक घोराई 14 खोलीगाउँ निवासी 34 वर्षीय सुशील गहतराज र पछाडि सवार सोही ठाउँका 32 वर्षीय अमर नेपाली रहेका छन्। घोराई 14 स्थित मिलन चोकबाट उनीहरूलाई यही पुस 24 गते पक्राउ गरिएको हो।
उनीहरूलाई खानतलासी गर्ने क्रममा सुशील गहतराजले बोकेको ब्यागभित्र लुकाई छेपाई राखिएको अवस्थामा 47 ग्राम 670 मिलिग्राम लागु औषध ब्राउन सुगर फेला परेको छ। पक्राउ परेका आरोपीलाई दाङ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता तथा डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभएको छ।
दाङको घोराई उपमहानगरपालिकाले 40 माइक्रोन भन्दा पातलो प्लास्टिक प्रयोगमा निषेध गर्ने निर्णय गरे पनि त्यसको कार्यान्वयन हुन सकेको छैन। अहिले पनि बजारमा 40 माइक्रोन भन्दा पातलो प्लास्टिक प्रयोग भइरहेका छन् भने उपमहानगरपालिकाले त्यसको अनुगमन तथा कारवाही गर्न नसकेको अवस्था रहेको छ। उपमहानगरपालिकाले चालु आर्थिक वर्ष 2082-83 को सुरुदेखि नै 40 माइक्रोन भन्दा पातलो प्लास्टिक प्रयोगमा निषेध गर्ने बताएको थियो। निषेध गर्नुभन्दा पहिले सचेतनामूलक कार्यक्रम समेत सञ्चालन गरेको उपमहानगरपालिकाले जनाएको छ। प्लास्टिक तथा प्लास्टिकका सामग्री सरकारले तोकेको मापदण्ड अनुसार कार्यान्वयन गर्न लागि परेको घोराई उपमहानगरपालिका विपद व्यवस्थापन शाखा प्रमुख मदन ओलीले जानकारी दिनुभयो। वन तथा वातावरण मन्त्रालय र वन विभागले 40 माइक्रोन भन्दा पातलो प्लास्टिक प्रतिबन्ध गर्न 2072 सालको वैशाख 1 गतेदेखि लागू हुने गरी उक्त नियम बनाएको थियो। घोराई उपमहानगरपालिकाले 40 माइक्रोन भन्दा पातलो प्लास्टिक प्रयोगमा निषेध गर्ने भने पनि त्यसको कार्यान्वयन भने अझै भएको छैन। उपमहानगरपालिकाले साउनसम्म समयावधि तोकेर प्लास्टिक जन्य प्रयोगको व्यवस्थापन गर्न व्यवसायीलाई निर्देशन समेत दिएको छ। 40 माइक्रोन भन्दा कम प्लास्टिक प्रयोगमा निषेध हुन सकेन। अमरराज आचार्यले लेखेको खबर आजको गोरक्षा राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
नेपाली कम्युनिष्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रुकुम पूर्वबाट प्रतिनिधि सभा सदस्य चुनाव लड्ने घोषणा गर्नुभएको छ। नेपाली कम्युनिष्ट पार्टी रुकुम पश्चिमको एकता सन्देश सभालाई मुसिकोटमा सम्बोधन गर्दै उहाँले आगामी चुनाव रुकुम पूर्वबाट लड्ने निश्चित भएको बताउनु भएको हो। आफू रुकुम पूर्वबाट चुनाव लडेपछि रुकुम पश्चिमले समेत विकासमा गति लिने उहाँले बताउनुभयो। उहाँले रुकुमका लागि पार्टी हेडक्वार्टर ढोका सधैँ खुल्ला रहने समेत बताउनु भएको छ। आफू पूर्वी रुकुम आउनु भनेको पश्चिम रुकुम आए सरह हुने उहाँको भनाइ थियो। अब सिङ्गो रुकुमको विकास निर्माणलाई नयाँ सिराबाट यहाँका जनताका सुख दुःखलाई मध्यनजर गरी अगाडि बढाइने समेत उहाँले आश्वासन दिनुभएको छ। साथै उहाँले तत्कालीन माओवादी केन्द्रका उपमहासचिव तथा प्रभावशाली नेता जनार्दन शर्मालाई भगौडाको संज्ञा समेत दिनुभएको छ। रुकुममा आजसम्म तपाईहरूले जसलाई विश्वास गर्नुभयो, जसलाई नेता बनाउनुभयो, उनीहरूले आज पार्टी मात्रै छाडेका छैनन्, कम्युनिस्ट विचार समेत त्यागेका छन्, उनी साम्राज्यवादीको चंगुलमा फँसेका छन् उहाँले भन्नुभयो। तपाईहरू भगौडाको पछि लाग्नु भएन, त्यसका लागि धन्यवाद। साथै उहाँले आफू यसअघि रुकुम आउँदा भन्दा यसपटकको सभा भव्य भएको समेत बताउनु भएको छ।
लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले थारू समुदायमा परम्परागत संस्कार र रीतिरिवाज अनुसार गरिने विवाह गर्ने जोडीलाई 2 लाख रुपियाँ सहयोग गर्ने घोषणा गर्नुभएको छ। तुलसीपुरमा आयोजित नमुना भुइँयारथान तुलसीपुरको आयोजना तथा थारू कल्याणकारिणी सभा क्षेत्र नम्बर 3 मटुवा महासंघ तुलसीपुर लगायत संघ संस्थाहरूको सहआयोजनामा भएको माग विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो घोषणा गर्नुभएको हो। पछिल्लो वर्षहरूमा थारू संस्कार अनुसार गरिने विवाह परम्परा हराउँदै गएको उल्लेख गर्दै चौधरीले त्यसको संरक्षण र प्रवर्धनका लागि थारू सांस्कृतिक संग्रहालय मार्फत दुलहा पक्षलाई 1 लाख र दुलही पक्षलाई 1 लाख गरी 2 लाख सहयोग गर्ने बताउनुभयो। त्यस्तै उहाँले थारू वेशभूषा, कला संस्कृति तथा मौलिक गीत ढुम्रो, महोत्या, मागर, सजना, मैना, बर्कीमार, छोक्रा, दशैंमा गाइने सख्या लगायत गीतहरूको संरक्षण र प्रवर्धनका लागि विशेष प्याकेज सहित सहयोग गर्ने गरी योजना ल्याएको पनि बताउनुभयो। संग्रहालयबाट प्राप्त आमदानी थारू भाषा, कला संस्कृति, वेशभूषा र गीत संगीतको संरक्षणमा लगानी गरिँदै आएको बताउँदै उहाँले थारू समुदायका विभिन्न विधामा अध्ययन तथा अनुसन्धानका लागि समेत बजेट छुट्याइएको बताउनु भएको थियो।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी कर्णाली प्रदेशमा मात्रै 9743 म्यादी प्रहरीको माग गरिएको छ।
प्रदेशका 10वटै जिल्लामा रहेका 12वटा निर्वाचन क्षेत्रको सुरक्षा व्यवस्थालाई मध्यनजर गर्दै प्रदेश प्रहरी कार्यालय सुर्खेतले दरखास्त आह्वान गरेको हो। प्रदेश प्रहरी प्रमुख डीआईजी माधव प्रसाद श्रेष्ठका अनुसार कर्णाली प्रदेशका 10वटा जिल्लामध्ये सबैभन्दा धेरै सुर्खेतमा 1628 र सबैभन्दा कम हुम्लामा 549 जना म्यादी प्रहरीको माग गरिएको छ। यसैगरी दैलेखमा 1378, सल्यानमा 1310 र कालीकोटमा 1102 जना म्यादी प्रहरी माग गरिएको छ। जाजरकोटमा 686, जुम्लामा 878, जुम्लामा 878, मुगुमा 580 र डोल्पामा 579 जना म्यादी प्रहरी भर्ना गरिने भएको हो। निर्वाचन अर्थात् म्यादी प्रहरी बन्न इच्छुक उम्मेद्वारहरूले पुस 25 गतेदेखि माघ 1 गतेसम्म सम्बन्धित जिल्लाका जिल्ला प्रहरी कार्यालयहरूमा दरखास्त बुझाउन सक्ने व्यवस्था गरिएको छ। यस अवधिमा सार्वजनिक बिदा परे पनि दरखास्त लिने कार्य निरन्तर जारी रहने प्रहरीले जनाएको छ। सरकारले आसन्न निर्वाचनको सुरक्षाका लागि देशैभर 1,49,090 जना म्यादी प्रहरी भर्ना गर्ने मापदण्ड स्वीकृत गरिसकेको छ। निर्वाचनलाई निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गर्ने सरकारको योजना अनुसार कर्णालीका विभिन्न भागमा पनि भर्ना प्रक्रियालाई तीव्रता दिइएको हो। आवेदनका लागि आवश्यक योग्यता र छनौट प्रक्रियाबारे सम्बन्धित जिल्ला प्रहरी कार्यालयहरूले विस्तृत रूपमा जानकारी उपलब्ध गराउने भएका छन्।
कर्णाली प्रदेश सरकारले गुठी जग्गा व्यवस्थापन गर्ने तयारी गरेको छ। गुठी जग्गा सम्बन्धी प्रदेशमा उत्पन्न समस्या समाधान गर्नका लागि मापदण्ड निर्माण गर्न लागेको हो। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा समेटेर योजना कार्यान्वयन गर्न लागि प्रदेश सरकारले जनाएको छ। कर्णालीका मुख्यमन्त्री यामलाल कँडेलले विभिन्न जिल्लामा पुगेर गुठी सम्बन्धी समस्या सुन्ने, बुझ्ने र त्यस विषयमा छलफल गर्ने समेत गरिरहनु भएको छ। उहाँले गुठी जग्गाको समस्या छिट्टै समाधान गर्ने पनि बताउनुभयो। संघीय सरकार र स्थानीय तहको समन्वयमा नीति कानून र मापदण्ड निर्माण गरिने भएको छ। गुठीको जग्गा छरपष्ट हुँदा एकीकृत गर्न सकिएको छैन भने सरकारसँग विस्तृत तथ्याङ्क समेत छैन। आवश्यक नीति नबन्दा व्यवस्थापन गर्न तीन तहका सरकारको समन्वयमा आवश्यक नीति निर्माण गरिने समेत भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टी बीच हुने भनिएको एकता हिजो भाँडिएको छ। रासोपाले एकता भाँडिनुको मुख्य कारण उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङले राखेका विभिन्न अडान रहेको दावी गरेको छ। पुस 14 गते 12 दिन अघि सुरु भएको एकताको पहल विभिन्न चरणमा छलफल भए पनि अन्तत दुई दल एक हुन नसकेपछि आफ्नै ढंगले अघि बढ्ने तयारीमा लागेका छन्। रासोपाको दावी अनुसार उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङले प्रधानमन्त्री सरहको पदसहित आफ्ना वरिष्ठ नेता, पदाधिकारी र सम्पूर्ण केन्द्रीय सदस्यलाई रासोपामा समायोजन गर्नुपर्ने शर्त राखेका थिए। समानुपातिक उम्मेद्वारलाई बन्द सूचीको पहिलो रोहमा राख्नुपर्ने कुलमान पक्षले अडान नछोटेपछि सहमति भाँडिएको रासोपाले बताएको छ। यता उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले भने रासोपाले आफूलाई धोका दिएको बताउनु भएको छ। अहिले उज्यालो नेपाल पार्टीको अध्यक्ष आफै सम्हालेर कुलमान घिसिङ आफ्नै तरिकाले अघि बढ्ने योजनामा रहनु भएको छ। उहाँले रासोपासँग सहकार्य गर्न खोजे पनि रासोपाले आफ्नो आवश्यकता नदेखेर आफै अगाडि बढ्न खोजेपछि एकता टुटेको बताउनुभयो।
म आज अत्यन्तै मर्माहित भएको छु। यो अवस्था आउँछ भनेर मलाई लागेको थिएन। यो 12 दिन मेरो लागि ठुलो विलखबन्धनमा, डिलेमा, के गर्ने भन्ने नै, कता जाने भन्ने नै अन्यलमा भएको परिस्थिति र अगाडि बढौँ भने उहाँहरू चाहिँ अगाडि बढ्न नदिने, पछाडि जाउँ भने अप्ठ्यारो परिस्थिति। आम नेपाली जनताको, जेनजी भाइ बहिनीहरूको सपनालाई हामीले कुठाराघात भयो भन्ने परिस्थितिले गर्दाखेरि हामीलाई अत्यन्तै अप्ठ्यारो स्थितिमा पुर्याएका थियौँ। जेनजी पुस्ताको चाहनालाई पुरा गर्नुपर्छ भनेर हामी अत्यन्तै लचक भएर, अत्यन्तै आफूले सबै कुरा त्यागेर हामी आएका थियौँ। हाम्रो त्यागलाई उहाँहरूले कमजोरीको रूपमा लिनुभयो र यो सहमतिलाई ब्रेक गर्नु। जेनजीका साथीहरू सुदन गुरुङ लगायत उहाँहरूले मिल्नुपर्छ, यसरी हुँदैन भनेर सम्पूर्ण नेपाली जनताको भावनालाई कदर गर्नुपर्छ भनेर हामीले सहमति गरेका थियौँ। हामी जुन हिसाबले बाहिरिएका छौँ यसलाई कमजोर स्थिति नठानिदिनु हुन पनि सबैलाई अनुरोध गर्दछु। मैले प्रधानमन्त्री पनि मागेको थिएन, मैले पार्टी अध्यक्षता पनि मागेको थिएन, हाम्रो साथीहरूले कुनै ठुलो पद पनि मागेको छ, सिर्फ साधारण सदस्य भएर पनि म बस्छु भन्दाखेरि सहमति ब्रेक गर्नुभयो र 12 दिन इङ्गेज गराएर 12 दिनसम्म यस्तो क्रुसियल टाइममा उज्यालो नेपालको जुन अभियान थियो त्यसलाई टोटल्ली ब्लक गरेर अब हाम्रो आवश्यकता उहाँहरूलाई परेन, अब हामी नभए पनि उहाँहरू अगाडि बढ्न सक्छौँ भन्ने एउटा विश्वासका साथ उहाँहरू अगाडि बढ्नु भएको छ। उहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र उज्यालो नेपालले आफ्नो बाटो आफै लिन्छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971। विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
नेपालमा करिब 20.27% जनसंख्या गरिबीको रेखामुनि रहेको देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको गरिबीको लघु क्षेत्र अनुमान 2023 प्रतिवेदनले शहरी क्षेत्रमा 18.34 र ग्रामीण क्षेत्रमा 24.66% जनसंख्या गरिबीको रेखामुनि रहेको देखाएको हो। उक्त कार्यालयले 2052 सालदेखि नेपाली जनताको जीवनस्तर मापन तथा मौद्रिक गरिबी मापनका लागि विश्व बैंकले विकास गरेको जीवनस्तर मापन अध्ययन विधिको अनुसरण गर्दै नेपाल जीवनस्तर सर्वेक्षण सञ्चालन गर्दै आएको छ। आधारभूत लागत विधिको प्रयोग गरी नेपालमा मौद्रिक गरिबी मापन गरिँदै आएको छ। यसपटक गरिबी मापन गर्दा देशका लागि 72,900 को नयाँ गरिबीको रेखा निर्धारण गरिएको तथ्याङ्क कार्यालयले जनाएको छ।
नेपाली कांग्रेसमा संस्थापन पक्षको असहमतिका बीच विशेष महाधिवेशन पक्षधरको आह्वानमा आजदेखि विशेष महाधिवेशन सुरु हुँदैछ। आज र भोलि काठमाडौँको भिरकुटी मण्डपमा विशेष महाधिवेशन हुन लागेको हो। विशेष महाधिवेशनको आज दिउँसो 1 बजे उद्घाटन कार्यक्रम रहेको छ। उद्घाटन सत्रका लागि भिरकुटी मण्डपको खुल्ला चौरमा 50 जना अतिथि अटाउने गरी मञ्च निर्माण गरिएको छ। यसैगरी मञ्चको अगाडि खुल्ला चौरमा 6000 भन्दा धेरै अट्ने गरी कुर्सीको व्यवस्थापन गरिएको विशेष महाधिवेशनका लागि गरिएको मञ्च व्यवस्थापन समितिका संयोजक गोविन्द पुडासैनीले जानकारी दिनुभएको छ। देशभरबाट विशेष महाधिवेशनमा भाग लिन कतिपय प्रतिनिधि आइसकेको र केही आउने क्रम जारी रहेको उहाँले बताउनुभयो। आवास र खानाको व्यवस्थापन समितिका संयोजक रमेश धमलाका अनुसार काठमाडौँका विभिन्न ठाउँमा 3600 प्रतिनिधिका लागि आवासको व्यवस्था गरिएको छ। साथै थप 200-200 प्रतिनिधिका लागि तत्काल व्यवस्थापन हुने गरी प्रबन्ध मिलाइएको छ। यसैगरी महाधिवेशन प्रतिनिधिका लागि आयोजना स्थलमै खाना र नास्ताको समेत व्यवस्था गरिएको छ। विशेष महाधिवेशनको उद्घाटनपछि बन्द सत्र भिरकुटी मण्डपको सभा हालमा हुनेछ। बन्द सत्रमा छलफल हुने नीतिगत दस्तावेजका बारेमा भने अहिलेसम्म विषय सार्वजनिक भएका छैनन्। नियमित महाधिवेशन तोकिसकेकाले विशेष महाधिवेशनको औचित्य नरहेको संस्थापन पक्षको दावी छ। यसअघि कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिले 15औं महाधिवेशनको नयाँ मिति आउँदो वैशाख 28 गतेदेखि 31 गतेसम्म निर्धारण गरिसकेको छ। तर महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहित 5 नेताले यसमा असहमति जनाउनु भएको थियो। कांग्रेस संस्थापन पक्षले एकातर्फ नयाँ क्रियाशील सदस्यता वितरण र नवीकरण सम्बन्धी कार्य सम्पन्न हुन नसकेको र अर्कोतर्फ आउँदो फागुन 21 गते चुनाव तोकिएकाले चुनावपछि पार्टीको महाधिवेशन गर्दा उचित हुने तर्क गर्दै आएका छन्। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले निर्देशनानुसार भन्दै विज्ञप्ति मार्फत विज्ञप्ति मार्फत पदाधिकारी र सदस्यहरूले व्यक्तिगत रूपमा बोलाइएको अधिवेशन र विशेष महाधिवेशनका नाममा गरिने कुनै पनि गतिविधि पार्टीको विधान विपरीत हुने भन्दै त्यस्ता गतिविधिमा संलग्न नहुन पार्टीका नेता कार्यकर्तालाई आग्रह समेत गर्नुभएको छ। तर महामन्त्री द्वय थापा र शर्माले भने कांग्रेसको विधान पालना गर्दै पार्टीलाई जीवन्त बनाउनका लागि भन्दै विशेष महाधिवेशनमा सहभागी हुन प्रतिनिधिहरूलाई आह्वान समेत गर्नुभएको छ।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशको लोकतन्त्र संकटमा रहेकाले संविधान पक्षधर र लोकतान्त्रिक शक्तिहरूबीच संवाद, न्यूनतम समझदारी र सहकार्यको खाँचो रहेको बताउनु भएको छ। नेकपा एमालेको दोस्रो केन्द्रीय कमिटी बैठकमा हिजो उहाँले यस्तो सम्बोधन गर्नुभएको हो। उहाँले संविधान मिचिएको अवस्था रहेको, जननिर्वाचित सरकारको ठाउँमा संविधान बाहिरको अनिर्वाचित सरकार रहेको, प्रतिनिधि सभाको विघटन असंवैधानिक रूपमा गरिएका कारण यसको पुनर्स्थापना हुनु कानूनी हिसाबले आवश्यक, उचित र अपरिहार्य रहेको समेत दावी गर्नुभएको छ।
तनहुँको शुक्ला गण्डकी नगरपालिका 5 कसेरी घाट स्थित फोहोर महिला प्रशोधन केन्द्र नजिकै 3 जनाको विवश हत्या गरिएको छ। हिजो बिहान 2 जना पुरुष र केही घण्टापछि एकजना महिला पनि मृत अवस्थामा फेला परेपछि उक्त क्षेत्र तनावग्रस्त बनेको छ। इलाका प्रहरी कार्यालय बेलचौतारालाई शनिबार बिहान करिब 9:30 बजे प्रशोधन केन्द्रका कर्मचारी 2 जना पुरुष मृत अवस्थामा भेटिएको भनी जानकारी प्राप्त भएको थियो। प्रहरी टोली घटनास्थल पुग्दा प्रशोधन केन्द्रको कम्पाउन्ड बाहिर 2 जना पुरुषको शव फेला परेको थियो। प्रारम्भिक अनुसन्धानका क्रममा उनीहरूलाई धारिलो हतियार प्रयोग गरी हत्या गरेको खुलेको छ। यसैगरी अर्का मृतक पनि सोही प्रशोधन केन्द्र बाहिर टहरामा बस्दै आएको बताइएको छ। 2 पुरुष मृत भेटिएपछि उनीहरूसँगै बस्दै आएकी एक महिला एक्कासी सम्पर्क विहीन भएपछि थप शङ्का उत्पन्न भएको थियो। प्रहरी र स्थानीयले खोजी गर्ने क्रममा हिजो दिउँसो करिब 12 बजेको समयमा ती महिला पनि मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। महिलाको शव 2 पुरुष भेटिएको स्थानभन्दा करिब 700 मिटर टाढा भेटिएको थियो। सबैजनालाई धारिलो हतियार प्रहार गरी विवश रूपमा हत्या गरेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँका सूचना अधिकारी समेत रहेका डीएसपी श्रवण कुमार विकले तिनैजनाको योजनाबद्ध तरिकाले हत्या गरेको खुलेको र घटनामा संलग्न व्यक्तिहरूको खोजी सँगसँगै थप अनुसन्धान पनि भइरहेको उहाँले बताउनु भएको छ।
र देशभर पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशका तराई भूभागका केही स्थानहरूमा हुस्सु लागिरहेको छ। गण्डकी प्रदेश र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा नै रहेको छ। आज दिउँसो तराई भूभागका अधिकांश स्थानमा मध्याह्नसम्म हुस्सु तथा कुहिरो नै रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।